कक्षा 2 मा अध्ययनरत प्रिय बाबु रिदम पौडेलको बाबा पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। विकास पौडेल सरलाई अगाडि आई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो स्कुलको प्राङ्गणमा आएर आफ्ना केही कुराहरू राख्न पाउँदा म साह्रै नै खुसी छु। यो अवसरको लागि विद्यालय प्रशासनलाई धन्यवाद दिन चाहन्छु। म पनि ठुलो मान्छे होइन, तपाईँहरू जस्तै अभिभावक हो। मेरो बाबु पनि यही स्कुलमा अध्ययन गर्दैछन्। नर्सरीबाट नै यही स्कुलमा अध्ययन गरिरहेको छ बाबु। आज हामी आफ्नो बच्चाले के कस्तो गरेको छ भनेर सुन्नलाई आतुर भएर यहाँ उपस्थित भएका छौँ। बच्चाहरू पनि मैले कस्तो गरेँ, मेरो रिजल्ट कस्तो आयो, मेरो जिपिए कस्तो आयो, म फर्स्ट भएँ, सेकेन्ड भएँ, थर्ड भएँ या के भएँ भनेर एकदम कौतूहलतापूर्वक आतुर भएर बसेका छन्। हाम्रो भाषण सुन्नभन्दा पनि उनीहरूलाई रिजल्ट र अलिअलि भए पनि मेडल र प्राइजको आश बढी देख्छु मैले उनीहरूको आँखामा। त्यही भएर हामी धेरै भाषणबाजी भन्दा पनि कार्यक्रमलाई अगाडि बढाउनको लागि अगाडि बढ्नुपर्छ। र हामी अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय प्रशासन सबैको एउटा ट्रायङ्गुलर फेज हुन्छ। विद्यार्थी भाइ बहिनीहरूको शिक्षालाई अगाडि बढाउनको लागि शिक्षक मात्र जिम्मेवार होइन, विद्यार्थी मात्र जिम्मेवार हुँदैन, विद्यालय प्रशासनको मात्र काँधमा जिम्मेवारी होइन, हामी अभिभावक पनि जिम्मेवार हुनुपर्छ। हाम्रो बाबु नानीले कस्तो पढेका छन्, हामीले घरमा अलिकति भए पनि केयर गरिदिनुपर्छ होला। म आफैले या हामी आफैले कतिपय व्यस्तताले गर्दाखेरि बालबच्चाहरूको पढाइको विषयमा हामीले धेरै हेरचाह गर्न नपाएका होलौँ, तर केही समय छुट्याएर बाबु नानीको अध्ययनको विषयमा पनि जिज्ञासा राख्नुपर्छ। बेला बेला विद्यालय प्रशासनमा, विद्यालयमा आएर पनि त्यसको जिज्ञासा राख्नुपर्छ। विद्यार्थी बाबु नानी छोराछोरीले मात्रै पढेनन् भनेर हामीले सुख पाउनेवाला छैनौँ। यसमा हामी अभिभावक सँगसँगै विद्यालय प्रशासन, शिक्षकहरू सबै जिम्मेवार हुनुपर्छ। सबै विद्यार्थीको एउटै क्षमता हुँदैन। कोही विद्यार्थी कमजोर हुन्छन्, कोही अलिकति थोरै पढाउँदा पनि धेरै बुझ्ने हुन सक्छन्। उनीहरूले आफैले पनि अलिकति गृहकार्य गर्न सक्लान्, अलिकति आफू प्रोएक्टिभ होलान् र उनीहरूको नतिजा राम्रो आउला। त्यो भन्दैमा शिक्षक र विद्यालय प्रशासनले पनि अलिकति कमजोर विद्यार्थीलाई हेर्ने नजर फरक पार्नु हुँदैन। सबैलाई समान व्यवहार भन्नाले समान व्यवहार मात्र भएन, समानतामूलक हुन पर्यो। एउटै किसिमको व्यवहार गर्दा जान्नेले धेरै जान्ला, नजान्ने पछाडि परेको परेको हुन सक्ला। त्यसमा पनि हामीले अलिकति ध्यान दिनु पर्ला। मैले सुझावको रूपमा शिक्षक तथा विद्यालय प्रशासनलाई राख्न चाहेँ। यो भन्दैमा मैले सबै जिम्मेवारी विद्यालय मात्र दिन खोजेको होइन, हामी अभिभावक सँगसँगै विद्यार्थीको पनि जिम्मेवारी हुन्छ। हामी ठुलो भरोसा, आशा आफ्नो नानी बाबुहरूको भविष्य यो विद्यालयमा छोडेका छौँ, शिक्षकहरूको हातमा छोडेका छौँ। उहाँहरूले पक्कै पनि आफ्नै बालबच्चा झैँ गरेर पढाइरहनु भएको छ र आगामी दिनमा अझ उज्जवल भविष्य हुन्छ उनीहरूको, अझ राम्रो अध्ययन गर्न पाउँछन् भन्ने आशा व्यक्त गर्दै म धेरै नबोलिकन यो कार्यक्रमको शुभकामना व्यक्त गर्दै 89 सालको नयाँ वर्षको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ छोट्याउँछु। धन्यवाद, नमस्कार।
Great TV.